BNP Media for unlimited entertainment and news.
सोमबार राजधानीमा टप मोडल नेपालको टिमले पत्रकार सम्मेलन कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा टप मोडल नेपाल 2018 का विजेता Nishant Chauhan, top model world wide for Nepal and इन्डियाकी director Rajani Subba, group of event इन्टरटेनमेन्टका CEO Anup Saxena, Dabur नेपालको media brand manager Gita Khadka Shrestha, assistant marketing manager of कलर्सकी निरु धौगडा लगायतको उपस्थिति रहेको थियो। 2018 अप्रिल 3 मा आयोजना हुन लागेको टप मोडल वर्ल्ड वाइड 2018 मा नेपालको प्रतिनिधित्व गर्दै टप मोडल नेपाल 2018 का विजेता निशान्त चौहान सहभागी हुन लागिरहेका छन्। उनले त्यहाँ संसारभरका 40 भन्दा बढी पुरुष मोडलहरूसँग प्रतिस्पर्धा गर्ने भएका छन्। सन् 2008 मा स्थापना भएको टप मोडल युकेमा रहेका क्यान्सर पीडित बालबालिकाको स्वास्थ्य उपचारमा सहयोग गर्दै आएको संस्थाले उक्त प्रतियोगितामा भाग लिने प्रतियोगीलाई भोट गर्दा क्यान्सर पीडित बालबालिकाको स्वास्थ्य उपचारको लागि रकम सङ्कलन हुने पारदर्शी व्यवस्था गरेको छ भने हालसम्म 1,40,000 युरो बराबरको रकम क्यान्सर पीडित बालबालिकाको लागि खर्च गरिसकेको छ। कार्यक्रममा उपस्थित व्यक्तित्वहरूले आफ्नो भनाइ राख्नुको साथै पत्रकारहरूको जिज्ञासालाई यसरी मेटाएका थिए।
मेरो नाम निशान्त चौहान, म फ्रम वीरगन्जको हो। अहिले बसी बसाइ म काठमाडौँ चक्रपथमा बस्छु र मैले मोडलिङ स्टार्ट गरेको 2016 म्यानहन्ट इन्टरनेसनल नेपालबाट र त्यसमा मैले winning a title mister personality. Then त्यसपछि मेरो कुरा जस्तै हाम्रो यहाँ रजनी म्याम हुनुहुन्छ, रजनी सुब्बा, उहाँसँग कुरा भयो। उहाँले मलाई भन्नुभयो कि तपाईँको लागि एउटा के भन्छ यसलाई, तपाईँको लागि एउटा प्लेटफर्म छ जुन कि लन्डनको लागि तपाईँ पार्टिसिपेट गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई लान्छु भनेर मलाई उहाँले भन्नुभएको थियो। र त्यसैले मैले उहाँसँग कुरा हुँदै जाँदा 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 लास्टमा आएर हाम्रो फाइनल भइसकेपछि then आजको दिनमा हाम्रो यो प्रेस मिट भइरहेको हो। अनि त्यसै गरी एकदम खुसी छ, खुसी लागिरहेको छ। आज नेपालबाट नेपाली रिप्रेजेन्टको लागि म लन्डन गइरहेको छु, एकदम प्राउड फिल भइरहेको छ। एज अ नेपाली भएर, नेपाली मान्छे गएर एज अ लन्डन जस्तो ठाउँमा गएर त्यहाँको स्टेजमा आफूलाई पर्फर्म गर्नलाई आफूलाई एकदमै एक्साइटेड भएर एकदम खुसी भाग्यमानी सोचेर बसिरहेको छु। Thank you so much. त्यसै गरी म यो पत्रकारजी सबैलाई के भन्न चाहन्छु भने तपाईँहरूले यसरी नै साथ दिनुहोला। जहाँसम्म हामी पनि चाहन्छौँ कि आज नेपालबाट कोही मान्छे बाहिर जान्छ भनेदेखि उसलाई चाहिँ मिडिया पर्सनले पनि सपोर्ट गर्यो भने सबैले हेर्छ, बुझ्छ, जान्छ कि के कस्तो हो भनेर। त्यसरी गरी हामी पनि अगाडि गएर केही गर्न सक्छौँ भन्ने आशा र विश्वास छ। हस्, thank you.
I would like to specially congratulate in the beginning to Nishant Chauhan for being nominated as Top Model Nepal 2018. And a deep thanks, heartfelt thanks, I must say, to Mr. Anup Saxena, as he was the one who put me across Nishant Chauhan, whom he had groomed and whom he had trained himself and had given a platform in Manhunt Nepal. And that's how all the interaction began. And also, I would like to thank all the sponsors who are here and helping Mr. Chauhan to represent Nepal at London. Apart from that, if I have to introduce myself, then I would say I am the founder of India Exquisite Pageant. In India, I run pageants, and I'm also the national director for Top Model Worldwide London for India and Nepal. Thank you very much.
म्यानहन्ट भएपछि हाम्रा जस्तो पहिला भएको अनुप विक्रम शाही नेपाली फिल्म इन्डस्ट्रीमा एउटा छाप छोड्न सफल हुनुभएको छ।
हजुर हजुर
तपाईँ पनि सिनेमा क्षेत्रमा तपाईँ आउनुहुन्छ कि हुँदैन र जसरी अनुपले जुन म्यानहन्टको उपाधि अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा जोगाइरहेको छ, तपाईँ पनि त्यो जोगाउनुहुन्छ कि हुँदैन?
हजुर हजुर, धन्यवाद क्वेसनको लागि। अभियसली अफर आयो भने डेफिनेटली काम चाहिँ गर्छु, तर म्यानहन्टलाई चाहिँ म कहिले पनि बिर्सिँदिनँ, किनभने एज अ प्लेटफर्म मैले म्यानहन्टबाट पाएको हो, यो नाम मैले म्यानहन्टबाट पाएको। आजको दिनमा आएर म्यानहन्टले मलाई यति सपोर्ट गरेछ। त्यसै गरी मेरो यहाँ रजनीजी हुनुहुन्छ, जस्तै उहाँले मलाई टप मोडल वर्ल्ड वाइडबाट चाहिँ ल तपाईँलाई लाँदैछु भनेर जुन सपोर्ट गर्नु भएको छ, भोलिको दिनमा म नेपाल फर्किएर आउँदाखेरि केही कामहरू गरेँ भने म कुनै पनि चिज चाहिँ बिर्सिँदिनँ, जस्तै म्यानहन्ट होस्, टप मोडल वर्ल्ड वाइड होस्।
Thank you.
Any other questions?
निशान्तजीलाई मेरो प्रश्न छ है, जसरी इन्टरनेसनल एरिनामा तपाईँले आफूलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ नेपालको तर्फबाट भने तपाईँले चाहिँ नेपाललाई कस्तो रिप्रेजेन्ट गर्नुहुन्छ र केही कुरा चाहिँ त्यो इन्टरनेसनल एरिनामा लिएर जानुहुन्छ नेपालको बारेमा?
धन्यवाद क्वेसनको लागि। फर्स्ट अफ अल म नेपालबाट जानु अगाडि चाहिँ मैले जस्तै भनौँ हाम्रो राष्ट्रिय झन्डा नेपाली, त्यो चाहिँ डेफिनेटली लिएर जान्छु, देखाउनेछु। हाम्रो ढाका टोपी हुन्छ, त्यो देखाएर चाहिँ नेपाली चाहिँ हामी नेपालीको कल्चर के हो भनेर चाहिँ म डेफिनेटली त्यहाँ गएर देखाउनेवाला छु र तपाईँहरूले पनि देख्नुहुन्छ, प्राउड फिल गर्नुहुन्छ कि निशानले पनि जस्ट नेपालबाट चाहिँ केही राम्रो चिज गरेको छ है भनेर। Thank you.
तर त्यो इन्टरनेसनल एरियामा गइसकेपछि जुन खालको सक्सेस हामीले एक्सपेक्ट गर्छौँ नि नेपालबाट गइसके पछाडि चाहिँ त्यो अहिलेसम्म पनि त्यो हामीले एचिभ गर्न पाएको छैनौँ।
हजुर हजुर।
त्यो चाहिँ के रिजनै हो जस्तो लाग्छ तपाईँलाई? र तपाईँले चाहिँ अब त्यसलाई ओभरकम गर्नको लागि त्यो इन्टरनेसनल एरियामा आफूलाई इस्टाब्लिस गर्नको लागि चाहिँ के कस्तो काम गरिरहनु भएको छ?
त्यसको लागि मलाई के लाग्छ भने जति पनि अब हाम्रो नेपालीहरू जानुभएको छ बाहिर, अब सबैले राम्रै गर्नुभएको छ। अब त्यसको फिडब्याक अब कसरी पाए कसरी पाएन होइन, त्यसको लागि अब दोष म कसैलाई पनि दिन सक्दिनँ र म त्यति पनि एकदमै कन्फिडेन्ट पनि हुन सक्दिनँ कि मैले गएर चाहिँ गर्छु भनेर। तर जहाँसम्म मबाट हुनुपर्ने 100% चाहिँ म आफ्नो तरिकाले दिन्छु।
फर्स्ट अफ अल हजुरहरू सबैलाई नमस्कार र उपस्थित भइदिनु भएकोमा धेरै हामीलाई खुसी लागेको छ। तपाईँहरूको उपस्थितिले नै गर्दाखेरि उसलाई धेरै सपोर्ट पाउनेछ। जुन चाहिँ आज निशान गइरहेछ र तपाईँहरूले क्वेसन पनि राइज गर्नुभयो, एकदम खुसीको कुरा हो, किनभने इन्टरनेसनली किन अहिलेसम्म अपडेट भइरहेको छैन। तर एक्चुली भन्ने हो भने हामीले चाहिँ we are doing our best, तर पनि त्यो मिट गर्नुलाई चाहिँ अब भनौँ न हामीले पास्ट इयर्सहरूलाई हेर्ने हो भने चाहिँ तपाईँ कस्तो थियो भने it's slowly growing up, so like definitely will one day. अनि congratulation to Nishan and thank you to sponsors and definitely to Rajniji, जसले हाम्रै म्यानहन्टको क्यान्डिडेटलाई चाहिँ लाइक डिजर्भिङ भनेर नोमिनेट गर्नुभएकोमा। So and once again thank you everyone for being here. Thank you, thank you for supporting us.
Thank you so much. Good afternoon, everyone. So first of all, we at Colors Mobile would like to congratulate Mr. Nishan Chauhan for being where he is today. And it's also a pride moment for us. And we Colors Mobile being a Nepali brand, would like to take this opportunity for supporting him as a platform for promoting Nepali artists in international arena. A very best of luck to him. May he rise bright and shine high. So best of luck.
Voting सम्बन्धको जो तपाईँले क्वेसन भन्नुभयो अहिले, त्यो के छ भने हाम्रो करेन्सी हामीले हेर्छौँ भने मलाई थाहा छैन, I think I should be politically correct if while answering this, because this is because of the currency difference. Pound आजको दिनमा नेपाली पैसासँग धेरै नै उपर छ होइन। त्यो कारणले गर्दा हामी चाहिँ के भन्छौँ भने त्यो भोटिङबाट तपाईँले जित्नुभन्दा चाहिँ म भन्छु कि तपाईँले आफ्नो क्यालिबर देखाएर जित्नुहोस्। I don't believe in voting because हामी इन्डियाबाट पनि भोटिङ गर्दैन, because उहाँको पनि अब जस्तो लन्डनसँग करेन्सी छ, it's almost like 80 rupees. So म चाहदिनँ कि एउटा model who is just aspiring to establish himself or herself to spend such kind of money. Okay, यो अब लन्डनको करेन्सीलाई अब त्यहीँको मान्छेहरूले अरू कन्ट्रिजबाट पनि, जस्तो हामीसँग त्यहाँनिर 40+ कन्ट्रिजहरू छ होइन, उनीहरूको आफ्नो भ्यालुएसन हेरेर गर्छ। अब त्यो पैसा चाहिँ एक्चुअली जाने हो उनीहरूको क्यान्सर अवेरनेसको लागिलाई। जुन भोटिङको पैसा छ त्यो तपाईँको क्यान्सर अवेरनेसको लागिलाई जान्छ, बट जुन कन्ट्रीबाट सबसे पैसा ज्यादा आएको छ त्यो कन्टेस्टेन्टलाई होइन उनीहरूले स्यास गर्छ, त्यति मात्र हो। त्यसको चाहिँ म हजुर आधार बोले त अच्छा अरू अच्छा सब टाइटल्स राइट। अच्छा, तपाईँलाई जज गर्नको लागिलाई त्यो चाहिँ तपाईँको पैसा होइन, यो चाहिँ भोटिङ भयो, भोटिङबाट चाहिँ तपाईँलाई जज गर्ने होइन, त्यो चाहिँ एउटा कन्ट्रीलाई thanks giving जस्तो हुन्छ। किनभने यो जुन अर्गनाइजेसन छ top model world wide London, उनीहरूले क्यान्सर पीडित मान्छेहरूलाई पनि उनीहरूले धेरै सहयोग गरेको छ। अब त्यस्तै गरिकन उनीहरूले अलमोस्ट लाइक Certain thousands of money, मतलब यता हन्ड्रेड थाउजन्ड्स यति जेनेरेट गरेर दिइरहेको छ अहिलेसम्मलाई। तर एउटा इन्डिभिजुअललाई once he or she is on the platform, उनीहरूलाई जज गर्ने भनेको उनीहरूको बडी ल्याङ्ग्वेज, उनीहरूको मतलब फिटनेस भयो, अब मोडल्सको त्यो त्यहीबाट गर्छ। अरू त यसबाट त्यसै पैसा नगएकोबाट चाहिँ केही प्रब्लम चाहिँ छैन, होइन?